आमा छोराको काखमा, आमा छोराको काखमा, छोरा आमाको काखमा। कति मजा आएको छ त कान्छी छोरीलाई। आमासँग कसरी गुजुङ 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 गर्छिन् मेरो काली। कति छिन्। अब माम खाने बेला भएन?
भयो।
कतिखेर खाने? के छ खाने? अन्डा बनाउँ कि नबनाउँ?
बनाउँ।
अन्डा खान्छिन्, ज्ञानी भएर पढ्छिन्। भगवान् चाहिँ त्यो आमाको यसरी अलि त ढोको पुग्ने गरेर आमाको काखमा बस ल। अब फेरि मामुले काम गर्नुपर्छ, छोरीलाई हेर्नुपर्छ। छोरीको काम भनेको, कान्छीको काम भनेको के हो? टाइममा खाने, टाइममा सुत्ने, हेल्दी हुने, ज्ञानी छोरा, असल छोरा, राम्रो छोरा, बुद्धिजीवी, ज्ञानी, धन सम्पत्ति पैसाको घमण्ड नगर्ने, पैसा ठुलो रहेछ कहिले नभन्ने, ज्ञान ठुलो रहेछ भन्ने, बुद्धि ठुलो रहेछ भन्ने। हस्? अनि तिमीले पनि, तिमीले बाबु हस् मात्रै भन्छ, अनि त्यही हो जानेको चाहिँ। अनि तिमीले साथीभाइलाई कसरी अस्ति पढाएको थिएँ नि, त्यसरी नै यस्तो मान्छे बन्नुपर्छ है बाबु। जिन्दगीमा हामी संस्कारी हुनपर्छ। धन सम्पत्ति पैसा त दुनियाँ ठाउँ ठाउँमा पाइन्छ, तर हामीले संस्कार सिकाउनुपर्छ। हामी संस्कारी छोराछोरी हुनुपर्छ। मामु बाबालाई एकदमै ह्याप्पी, अलिकति ह्याप्पी दिनुपर्छ, खुसी दिनुपर्छ भन्नुपर्छ। हस्, अनि तातो तातो कुरा खाने, जङ्क फुड धेरै बाहिरको चाउमिन, मोमो, छम नखाऊ। आया आया, मलाई पेट दुख्छ, मेरो पेट दुख्छ, मेरो कालीको पेट दुख्छ भन्छन् मेरो कान्छी छोरी। हस्, ल हेर्नु है, सबैजना हामी अब भात खान जान्छौँ। छोरा बाबुलाई, कालीलाई, ल आऊ कान्छी छोरीलाई, कुलु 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 कुलु, ल आऊ काली, थोरै भात खाने। ल आऊ काली छोरीलाई भात खाने चाहिँ मम्मालाई मामुले उठेर भात दिन्छ। आऊ काली, ल यहाँ अफ आऊ। अब खान बच्चालाई तातो दिनु पर्यो। हेर्नुहोस् काली, आऊ, तातो एक गाँस खायो यो। ल हेर्नुहोस्। ल अब अन्डा बनाइदिँदैछु, सर्लक्क अन्डा। ल हेर्नुहोस्, थोरै नुन हालेर अलिकति ओइल हालेर कालीलाई दाल तरकारी, त्यसपछि भात, त्यसपछि चिकन, त्यसपछि अन्डा। ए यो के गर्नु? ए यो हजुर। आफ्नो हातले आफ्नो सन्तानलाई खुवाउनु पाउँदा योभन्दा भाग्यमानी, योभन्दा गौरवशाली, योभन्दा एउटा प्राउड केही पनि हुनेवाला छैन हाम्रो जिन्दगीमा। सन्तान हाम्रो बाउआमाको अगाडि त हामी सन्तानको लागि त जहिले पनि एउटा धुलो के, धुलो धुलो धुलो। कति खुसी, कति खुसी के। अनि आमा बाह्रको घोचा, कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ। अब यहाँ टेबलमा राखिदिन्छु। बाबु, काली, आऊ आऊ। हरेक मातापिताले सन्तानलाई यस्तै नै केयर गरे हुन्छ र सन्तानले पनि यो बुझ्नुपर्छ। दिमाग खोलेर, नटबल्टु खोलेर एकदम आकाशबाट वर्षा हो भने होइन, 9 महिना गर्भमा राखेको, 10 धारा दुध खुवाएको त्यो मात्रै ठुलो होइन। जिम्मेवारी र कर्तव्य निभाउनु, गैर जिम्मेवारी होइन, जिम्मेवारी बाबुआमा, जिम्मेवारी सन्तान सालोट छ सधैँभरि। असल छोराछोरी बन्नु है, असल मार्गमा हिँड्नु है, असल संस्कार सिक्नु है। ओके, मिसेस रोज थापा फलो गर्नु होला। जिन्दगीमा नयाँ जिन्दगी पुनर्जन्म लिएर सही मार्गदर्शक पत्ता लगाउनु होला।
अरू केही पनि दिने होइन मैले। धन सम्पत्ति, पैसा, गाडी घोडा, ठुला ठुला आशोषहरू, no never, no never, never. Okay, जय होस्, जय मानव सेवा।